Subscribe and press the bell icon to never miss any update.
भ्रष्टाचार गर्न अनुकूल बनाइयो, यसले भ्रष्टाचार नियन्त्रण गर्दैन। हिजो खड्ग ओलीजी संसद भएर 46 सालमा आउँदा उहाँका खुट्टामा चप्पल थिए।
मान्छेलाई बचाउनु त पर्यो नि, पर्ने
होइन, बचाउनु त्यो जम्मै बचाउने, एउटा सिटामोल खान नपाएर मान्छे मरेको छ। एउटा नेपाली नागरिक एउटा सिटामोल खान नपाएर मर्छ, एउटा एम्बुलेन्समा चढ्न नपाएर हस्पिटल नआउँदा मर्छ, एउटा प्रधानमन्त्री आधी अरब खर्च गर्नुहुन्छ। त्यहाँ त्यत्रो मान्छे मारेका छन्, लगेर भट्टीमा हाल्दा पुलिस गार्ड बसेर पुलिस भट्टी हालेका छ, ती मान्छे दुईचोटि चुनाव जितेर आउँछन्, ती दुईचोटि मन्त्री हुन्छन्। यो सिस्टमले काम गरेन। जब ब्लड परीक्षण गर्न दिँदैन भने त्यसलाई कानुनले के गर्छ भने यो तिम्रो विरुद्धको प्रमाण हो भन्ने अनुमान गर्छ। विदेशमा बस्ने नेपालीलाई भोटिङ राइट दिनुपर्छ। अहिले त कस्तो भयो भने केटाकेटीले भोट हाल्न पाउँदैन, युवा जति विदेशमा छ, बुढाबुढीलाई वृद्ध भत्ता दिएर भोट लिने, भोट किन्ने। पञ्च चाहिँ यी चाहिँ भट्टराई हुन्, योगेश भट्टराई। किन म भन्छु त्यो आरोपको छानबिन नभइकन यिनको क्याबिनेटमा किन गए?
कसरी?
किन गए? पदका लागि गए, पैसाका लागि गए, श्रीमतीलाई जागिर खुवाउनका लागि। हामी त्यसका लागि नै आएनौँ।
बालकृष्णजीलाई क्यान नेपालमा स्वागत छ।
नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आराम छ।
चाडबाड पछि अब हजुर एकदम भ्रष्टाचार विरोधी अभियानमा खुलेआम लाग्नु भएको छ। त्यो हिसाबमा नेपालको लागि नेपाली भन्ने एकदम चर्चित अहिलेको अभियानकर्ताको सङ्गठन भनौँ न, यो चर्चित छ नेपाल र नेपाललाई चिन्ने विदेशसँग सम्बन्धितमा पनि। के छ अहिले अब हजुरको योजना के के हुँदैछ, के के गर्दै हुन्छ?
अब हामी के हो भने यो भ्रष्टाचार राजनीतिक रूपमै यसको औषधि नगरिकन भ्रष्टाचार नियन्त्रण हुँदैन। यो अहिले 72 सालको संविधान चाहिँ कस्तो बनाइयो भने भ्रष्टाचार गर्न अनुकूल बनाइयो, यसले भ्रष्टाचार नियन्त्रण गर्दैन। तपाईँले प्रश्न गर्नुहोला कसरी भन्दा भ्रष्टाचारको मुहान माथि हुन्छ र माथि सफा गर्नु भएन भ्रष्टाचार नियन्त्रण हुँदैन। अख्तियारका प्रमुख र अख्तियारका आयुक्तहरू के भन्छन् भने हामी राजनीतिक नेतालाई समाउन सक्दैनौँ, हामीहरूले समायौँ भने हाम्रो जागिर जान्छ भनेर पब्लिकली भन्छन्। र यो 62-63 साल पछाडि ठुला मान्छेलाई मुद्दा लागेको कम उदाहरण देखिन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो संवैधानिक संरचनाको समस्या हो यो। जस्तो भनौँ अख्तियारका प्रमुख आयुक्तलाई नियुक्ति कसले गर्छ भने 7 जना यो देशका जो अख्तियार अधिकारमा प्रयोग गर्छन् मान्छे, प्रधानमन्त्री, विपक्षी दलको नेता, त्यसपछि सभामुख, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष अनि दुईटा मन्त्री। त्यो भ्रष्टाचारको स्रोत त्यहीँ छ। भ्रष्टाचारीले नियुक्ति गरेको मान्छे ले कसरी भ्रष्टाचारको विरुद्धमा कारवाही गर्न सक्छ? त्यसैले हामीहरूले के भन्यौँ भने यो संरचना जुन बनाउँदाखेरि नै भ्रष्टाचार गर्न अनुकूल बनाइयो, होइन भने वाइट बडीको संसदीय समितिले जनताले हाल्या भोट हो नि, त्यो समिति भनेको मिनी संसद भन्छ। त्यो मिनी संसदले दिएको प्रतिवेदन पनि कार्यान्वयन अहिले पनि भएन। 4 अरब 35 करोड रुपियाँ भ्रष्टाचार भएको छ है वाइट बडीमा भनेर संसदको समितिले भन्यो। अर्को कुरो बालुवाटारको जुन जग्गा प्रकरण छ त्यो पहिले सरकारका नाममा जग्गा थियो, विभिन्न देशका ठुल्ठुला चाहिँ तपाईँको मान्छे संलग्न भएर त्यो जग्गा चाहिँ निजी रूपमा दर्ता गराइयो र त्यही खालका मान्छे कोही छोरालाई, कोही न्यायाधीशलाई, कोही कसलाई रहेर जग्गा बेचियो। अहिले म सुन्दैछु बिहान पत्रिकामा त्यो जम्मै जग्गा लेखेर अरबौँ रुपियाँ चाहिँ ब्याङ्कबाट ऋण लिएको छ, त्यो पनि कारवाही हुँदैन। अस्ति देउसी भनेर यही तिहारको उपलक्ष्यमा प्रधानमन्त्री पनि हुनुहुन्छ अगाडि, त्यो जुन सिस्नो पानीका देउसीवाला मान्छेले यही देशका विकृतिका कुरा उठाउँछन्, तर प्रधानमन्त्री के भन्नुहुन्छ भने तपाईँहरूले गलत कुरो भन्नुभयो, यस्तो कहाँ विकृति छ, खालि तपाईँको बजार हावामा तपाईँहरू पनि चल्नुभएछ भनेपछि वाइट बढी भ्रष्टाचार भएको भन्ने हावा हो त?
तर पिएमजीको उद्देश्य यो नेकपा मिल्नु त भ्रष्टाचारलाई अन्त्य गर्ने, सुशासन ल्याउने, शान्ति ल्याउने भनेर अठोटमा लागेको भन्नुहुन्छ नि त उहाँहरू।
होइन, एउटा मुखले भन्नु र होइन, मुखले भन्नु ठिक छ, मुखले भन्नु एउटा, गर्नु एउटा।
चुनाव त्यसरी जित्नु भएको हो नि, जनताले त्यसरी बुझेका छन् नि।
उहाँको घोषणापत्रमा के लेखिएको छ भने हामी सत्तामा गयौँ भने अहिलेसम्म सार्वजनिक जवाफदेहीको पदमा बसेका मान्छेको हामी एकचोटि सम्पत्ति छानबिन गर्छौँ भनेको छ। हामीहरूले नेपालका लागि नेपालीले पनि के त्यही भन्यौँ। पञ्चायत कालदेखि अहिलेसम्म खड्ग ओली कालसम्ममा हामीले नयाँ भने होइनौँ, उहाँहरूले घोषणापत्रमा लेखेका कुरा भनेको त्यो आयो किन भन्दैन? यसको पछाडि कारण के? उहाँ भन्ने एउटा गर्ने एउटा र
तर तपाईँहरू नेपालको लागि नेपाली र तपाईँ बालकृष्ण नेपालीलाई चाहिँ विशेषतः नेपाली सरकारका विशेष व्यक्तिले चिन्नु हुँदो रहेछ भनेर जनताले बुझेका छन्। त्यसो गर्ने दिन उनीहरू तपाईँहरू बाधा अडचन ल्याइरहनु हुन्छ अरे, मन्त्रीहरूलाई एयरपोर्टमा थुन्ने, कहिले कहिले के गर्ने, प्लेन काण्ड निकाल्ने, अनावश्यक चाहिँ आक्रमण भयो भनेर चाहिँ मान्छेलाई उछाल्ने काम गर्नुहुन्छ अरे तपाईँ।
होइन होइन, एकछिनलाई भन्नुहोस् न, एकछिनलाई भन्नुहोस्, होइन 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 होइन, एकछिनलाई भनौँ। एउटा के हो भने हामीहरूले भ्रष्टाचारका लागि आयोग बनाउन कहाँ रोक्यौँ? हामीले मुद्दा हालेर रोक्यौँ। उहाँले कुन समिति बनाउनु हो? उहाँको घोषणापत्रमा लेखेका कुरा हामी भन्दैछौँ। जनतालाई भोट माग्न जाँदाखेरि म भ्रष्टाचारलाई कारवाही गर्न एउटा न्यायिक जाँचबुझ बनाउँछु भन्नुभयो। बालुवाटारको जग्गा प्रकरणमा एउटा के तिर्ताल भन्ने एउटा पूर्व सचिवको अध्यक्षमा एउटा समिति बन्यो, सरकारले बनाएको, त्यसले रिपोर्ट दियो। त्यो रिपोर्टको किन कारवाही हुँदैन? कम्युनिस्ट पार्टीका महासचिवका नाममा त्यहाँको जग्गा छ र ठुल्ठुला व्यापारीका नाममा छ। चाइनिजको अहिले सी विचारधारा नेपालमा लागू हुने भन्ने अहिले चर्चामा छ। सी विचारधारा के त? 10-12 लाख कम्युनिस्ट पार्टीका कार्यकर्तालाई उहाँले भ्रष्टाचारमा कारवाही गर्नुभयो। सी विचारधारा त त्यो रहेछ नि त। उहाँ तयार हुनुहुन्छ उहाँका भ्रष्टाचारी कार्यकर्ताका लागि कारवाही गर्न, छानबिन गर्न तयार हुनुहुन्छ? र चिनका चाहिँ नै सी अहिले यत्रो ठुलो स्वागत गरियो राष्ट्रपति, उनी के भन्छन्? निजी सम्पत्तिको लोभ गर्ने कम्युनिस्ट हुन सक्दैन। उहाँहरू त निजी सम्पत्तिको लोभी रहेछ नि त।
कसरी?
कहाँबाट आयो चाहिँ तपाईँको महासचिवका नाममा उहाँका छोराका नामको जग्गा? ल छानबिन गरौँ न कसरी? उहाँको घोषणापत्रमा लेखे बमोजिम हिजो खड्ग ओलीजी संसद भएर 46 सालमा आउँदा उहाँका खुट्टामा चप्पल थिए।
त्यो त तपाईँहरूले भन्ने बहाना पाउनु भयो नि, जनताले त्यो बुझेका छन्, यही भन्न पाएका छन् बालकृष्ण र सुरेन्द्रले भनेका छन् नि।
होइन, बाना होइन, उहाँको के छ? होइन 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 होइन, ठिक छ, छानबिन गरौँ न त। एकछिनलाई म उदाहरण दिन्छु।
एउटा करियर डेभलप त जहाँ पनि हुन्छ नि, तपाईँको त्यति बेला चप्पल लगाएको भए अहिले पनि चप्पलै लाउनुपर्छ भन्ने त छैन नि।
होइन होइन होइन, देखाउँ न त। आधी अरब रुपियाँ उहाँले तपाईँको औषधि उपचारमा खर्च गर्नुभयो। एउटा होइन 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 होइन, एउटा देशको सचिव पनि छ, प्रधानमन्त्री होइन, सचिव हुन्छ, न्यायाधीश हुन्छ देशको।
देशको प्रधानमन्त्रीले उपचार त गर्नु पऱ्यो नि,
त्यो मान्छेले कति औषधि उपचारमा खर्च गर्ने भन्ने नियम छ, नियम छ। मन्त्रीभन्दा तल सचिव हो नि, सचिवभन्दा ठ्याक्कै माथि मन्त्री हो।
मान्छेलाई बचाउनु त पऱ्यो नि, पर्ने
होइन, बचाउनु त्यो जम्मै बचाउने, एउटा सिटामल खान नपाएर मान्छे मरेको छ। उहाँले यो अहिले जुन दसैँ अगाडिको जाम गरेका कारणले एउटा बिरामी आउँदा आउँदै मरो, त्यसलाई बचाउनु पर्थ्यो कि पर्दैन थियो?
त्यो कुरा अब नेपालको आफ्नै प्राकृतिक नियमले बाटो बन्दै त्यसको लागि प्रोसेस त चल्दैछ भनेका छन् नि त।
होइन, प्राकृतिक ठिक छ, त्यो जाम हटाउनु पऱ्यो नि त। के गर्नुभयो त एकछिनलाई भन्नु न। होइन, के भयो त? एक दिन कति भयो काठमाडौँ मेलम्ची कति आयो? 46 सालमा हामीले कृष्णप्रसाद भट्टराईले खुल्ला मञ्चमा भाषण गर्दा के भनेको थियो भन्दाखेरि, म मेलम्चीको पानी काठमाडौँमा ल्याएर सडक धोइदिन्छु। यिनीहरूले कतिचोटि मेलम्चीको पानी आउँछ भने
जस्तै यो त सम्पूर्ण राजनीतिक दलका विभिन्न समयमा विभिन्न कालका प्रधानमन्त्री भए त भनेका थिए नि, तर तपाईँहरूको बहाना के देखियो भने केपि ओलि प्रचण्ड जस्तै हिजो क्रान्तिकारी हुँदैन, उहाँले जानै हुँदैन थियो, उपचारै गर्नु हुँदैन थियो, केपी ओलीले चाहिँ बाँच्नै हुँदैन भन्ने कुरा नगर्नु त।
हो, त्यसको अर्थ के हो भने, होइन होइन, हामी होइन शेरबहादुरको, हामी शेरबहादुरको पनि होइन होइन, शेर बाँच्ने नियमले बाँच्ने। उहाँको आफ्नो जग्गा बेच्नुभयो, घर धितो राख्नुभयो। त्यति गर्दा पनि के हो भने हामी पनि बिरामी भयो भने, तपाईँ बिरामी भयो भने तपाईँलाई राज्यले दिँदैन। तपाईँले पहिले आफ्नो जग्गा बेच्नुपर्छ, घर बेच्नुपर्छ, कमाएर ब्याङ्कमा राखेको पैसा छ भने त्यो पैसाबाट निकालेर औषधि गर्नुपर्छ, सक्यो। त्यसपछि मेरो त जम्मै सम्पत्ति बेच्दा पनि म उपचार गर्न पाइनँ।
तपाईँ त नेपालका पूर्व प्रधानमन्त्री पूर्व सांसदले त पाइरहेका छन् भने अहिले भइराख्नु भएको केपी ओलीले उपचार गर्न नपाउनु त,
हो, होइन, गलत होइन होइन होइन, पाएको थियो भने, पाएको थियो भन्ने हो भने हिजो पञ्चायतमा पनि गलत गरेका थिए त। पञ्चायतले गलत गरेका कारणले हामीहरूले गऱ्यौँ भन्नु। उदाहरण, एउटा नेपाली नागरिक एउटा सिटामोल खान नपाएर मर्छ, एउटा एम्बुलेन्समा चढ्न नपाएर हस्पिटल नआउँदा मर्छ, एउटा प्रधानमन्त्री आधी अरब खर्च गर्नुहुन्छ। हो, जम्मै नेपाली जनताले होइन।
त्यो त उहाँको रोग नै जटिल लाग्यो नि त।
यस्ता जटिल भएका जानुहोस् त, त्यो हस्पिटलमा किडनीको उपचार गरेका मान्छे कति लाइन बसेका छन्, वीर हस्पिटलमा जानुहोस्।
नेपालको प्रधानमन्त्री हो नि त,
हो, प्रधानमन्त्री हो भने नियममा बस्नु पऱ्यो नि त, राजा त होइन नि।
नेपालको लागि उहाँले सेवा गर्नुभएको छ, देश विकासका लागि काम गर्नुभएको छ।
र सुरेन्द्र के गर्नुभयो त नेपालीलाई? एकछिनलाई भनौँ, 46 सालदेखि नै नेता छन्। 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 39,170 भयो।
कतिवटा सडक बने, कतिवटा राजमार्ग बने, कतिवटा बिजुली प्रोजेक्ट बने। त्यो पैसा त खानु हो, खान जम्मै नेताले मिलेर खाए। हुँदै हुँदै 40वटा उद्योग बेचेर खाए। त्यो हिसाब किताब हुनु नपर्ने। हामी त्यति मात्रै भन्दैछौँ।
यो नेपालमा तपाईँ सुन्नुहोस्, भूकम्प आयो, जनयुद्ध त्यत्रो भयो, ती कारणले पनि समस्या त छ नि।
ठिक छ, जनयुद्ध भयो, जनयुद्ध भयो भने त नियम होला नि त जनयुद्धको।
जनयुद्ध गर्नु हुँदैन थियो भन्नुहुन्छ तपाईँहरू?
होइन, जनयुद्ध त गर्नु हुँदैन। कति 17,000 नेपाली मारेर के पाइयो?
देशका लागि गर्नुभएको थियो, क्रान्तिका लागि त विश्वमा मान्छे मरेको
के भयो? के भयो? देशका लागि एक त 12 बुँदे दिल्ली सम्झौता गर्नुभयो, नेपालको राष्ट्रियता लगेर दिल्लीमा हाल्नुभयो, आन्तरिक राजनीतिमा विदेशीलाई लगेर सुम्पिनुभयो। के गर्नुभयो? संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुभयो। उहाँले 40 बुँदे माग राख्नुभयो। 40 बुँदे माग के थिए? राष्ट्रियतावाला माग थिए, प्रजातन्त्रवाला माग थिए, भ्रष्टाचारीलाई कारवाही गर्ने माग थिए, महँगीका माग थिए। उहाँ सत्तामा आएपछि एउटा माग पुरा भयो। म उदाहरण दिन्छु मोदीको। चुनावमा मलाई चुनावले जितायो तिमीहरूले भने म यो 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 पुरा गर्छु भनेको थियो। पहिले उहाँले के गर्नु, 370 चुनाव जित्ने बित्तिकै पहिलो क्याबिनेटको मिटिङमा 370 हटाउनु भयो। दोस्रो के गर्नुभयो, जसका बाबुआमा सुरक्षा निकायमा त्यति मरेका थिए तिनीहरूका छोराछोरीलाई म पेन्सन दिन्छु भनेको थियो घोषणापत्रमा। त्यही काम गर्नुभयो। हाम्रा पार्टीले गरे। 40 बुँदे माग राखेर 17,000 नेपाली जनता मारेपछि किन ती मान्छे मरे? त्यो माग हेरे। ल हामी मरे भने पनि छोरा नातिले यो माग पुरा भएपछि त, यो माग पुरा गरिदिएपछि त छोरा नातिले सुख पाउँछन्, देश सम्पन्न हुन्छ, भारतको कब्जाबाट निस्किन्छ देश भन्ने हेरेर मान्छे मरे।
जस्तै सुन्नु इक्जाम्पल
एकछिनलाई भनौँ मान्छे मरे, ती मान्छे मरेपछि त त्यो माग पुरा गर्नु पर्यो नि त। अघि मैले घोषणापत्र भने, नेकपाको घोषणापत्र, अकुत सम्पत्ति कमाउनेको सम्पत्ति छानबिन गर्छु आयोग बनाएर, त्यही हेरेर भोट हाले नि, 2/3 दिए नि। त्यो घोषणापत्र के जनतालाई बेकुफ बनाउन छापिएको घोषणापत्र हो? हामीले त्यति भन्दैछौँ।
यहाँ सुन्नु, जनयुद्ध सँगसँगै राजतन्त्र अन्त्य भयो। त्यसपछि प्रचण्डज्यूले भन्नुहुन्छ अथवा उहाँको नेताले भन्नुहुन्छ हाम्रो कारणले गर्दा राजतन्त्र अन्त्य भयो भन्नुहुन्छ, पत्याउनुहुन्छ?
अब अन्त भयो, देश पनि अन्त हुन सक्छ हो। अब राजतन्त्रको कुरो गर्छु म। सिक्किम राजतन्त्र सँगसँगै सिक्किम पनि सिद्धियो, देश पनि सिद्धियो। यहाँ पनि त्यो अवस्था हुनसक्छ है। किन? हरेक सरकारले नागरिकता बाँडिरहेको छ। घोषणापत्रमा लेखेको थियो भारतीयलाई नागरिकता बाँड्छु भनेर। हरेक नागरिकता रोक्ने मान्छे मै हुँ।
यो हिसाबमा सुन्नुहोस्, तपाईँ नेपालका लागि नेपाली सहित तपाईँहरूलाई त राजतन्त्रकै मान्छे पनि भनेका छन् नि तपाईँहरू।
होइन, हामी यो खालको राजतन्त्र भन्यो भने यिनीहरू जहाँसम्म पुस्तक
तर एउटा कुरा सुन्नु, राजतन्त्र अन्त्य नभएको भए तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो, सभा जान सक्नुहुन्थ्यो?
होइन, योभन्दा बढी बोलिरहेका थिए मान्छेले।
तर लोकतन्त्रले गर्दा तपाईँलाई सभा गर्न, भाषण गर्न पाउनु भएको छ नि।
होइन, यो त्यतिखेर पनि बोलेको थियो, सायद 47 सालदेखि बोल्न पाएको थिए, बरु अहिले बोल्न पाउँदैन। 47 सालमा रत्नपारमा बोल्न पाइन्थ्यो, 47 सालमा सिंहदरबार अगाडि धरना दिन पाइन्थ्यो, 47 सालमा 47 के सर्वोच्च अदालत अगाडि जुलुस लाउन पाइन्थ्यो। अहिले कहीँ पाइँदैन।
तर राजतन्त्र
राजतन्त्र हुँदैको कुरो गर्छु म।
दरबार हत्याकाण्डपछि गाह्रो थियो नि।
47 होइन, दरबार हत्याकाण्ड भन्दा नि 47 सालको संविधान पछाडि नेपालमा रत्नपारको बार भत्काउन पाइन्थ्यो। यिनै वामदेव र यी माधव नेपालले कति रत्नपारको बार भत्काए। हामी जुलुस लगाएका छौँ। अहिले आउनुहोस् त भद्रकालीबाट यता जुलुस लिएर सिंहदरबारतिर। अहिले माइती घरमा रोकेको थियो अदालतको आदेशबाट यो खुलाएको भनेका छैनौँ हामीले।
तपाईँहरू राजतन्त्र चाहिन्छ भन्नुहुन्छ।
हामीहरूले के भनेका छौँ भने देश रहँदैन भने नरोत्तम सिंहानुक कम्युनिस्टले ल्यायो नि यो देश राख्नका लागि। जस्तो एकछिनलाई भन्नुहोस्, यो देश भोलि अफगानिस्तान हुन आँट्यो भने अफगानिस्तानमा नि राजा थिए, राजा विदा गरिए। अहिले अफगानिस्तानको जनताले दैनिक 200-400 मान्छे मरिरहेको छ। मैले अब सिक्किम भने राजा हटेका भोलिपल्ट देश गयो। यहाँ पनि देश लाने काम हुँदैछ। तपाईँले प्रश्न कसरी? नागरिकता बाँडेर। अनि अकुत रूपमा भ्रष्टाचार, हिजो राजा हुँदा चाहिँ भ्रष्टाचार गर्न पाइएन। एकछिनलाई भनौँ राजा भएका भए आधी अरब पैसा खड्गवलीलाई स्वीकृति गर्दैन थिए प्रधानमन्त्रीलाई। के भन्थे? एउटा जनता चाहिँ सिटामोल खान पाएको छैन, तिमी चाहिँ आधी अरब पैसा खर्च गर्ने औषधि उपचारलाई आफ्नो सम्पत्ति बेच, सक्दौ न तिमी खान भने राजीनामा देऊ, अर्को मान्छे चाहिँ पार्टीमा आउँछ भनेर त्यो पैसा। र मलाई घटना तपाईँलाई सुनाउँछु म। जतिखेर त्यतिखेर राजाका पालामा मन्त्रीहरूले विदेश जानुभन्दा अगाडि स्वीकृति लिएर जानु पर्थ्यो। जाँदाखेरि मन्त्रीहरूले म श्रीमती लान पाऊँ भन्ने पनि माग्थे अरे। दरबार के भन्थ्यो अरे भने होइन, श्रीमती लानु हुँदैन, श्रीमती लाँदाखेरि बढी खर्च गर्छन्, श्रीमती स्वीकृति दिने, तिमी मात्रै जानु त सम्मेलनमा भाग लिएर आउनु भनेर त्यो खर्च गर्थे। अर्को फर्निचर किन्दा ए यो त जनताको ट्याक्सबाट आएको जनताको रगत र पसिना लागेको छ, सकेसम्म मर्मत गरेर चलाउनु, होइन भने मात्रै किन्नु, यो जनताको रगत पसिना जथाभावी खर्च गर्नु हुँदैन भनेर त्यसरी निर्देशन दिन्थे। अहिले किन राज संस्था हटाइयो त भन्दाखेरि निर्बाध रूपमा भ्रष्टाचार गर्न। जहाँसम्म तपाईँले सोध्नु होला मलाई, 4-5 जना मन्त्रीलाई त कारबाही भयो, 5-7 जना आइजिपीलाई पनि कारबाही भयो। अहिले त आइजिपीहरू थुनामा छन्। यो कतिखेर भयो? राजाको प्रत्यक्ष शासनका बेलामा भैरव प्रसाद लम्सालको अध्यक्षतामा एउटा सम्पत्ति छानबिन आयोग बन्यो, त्यो आयोगको रिपोर्ट उप मन्त्रीहरूलाई कारबाही हो। अहिले भयो त के भन्नु पर्यो, भ्रष्टाचार छैन। 62-63 साल पछाडि उच्च ओहदाका कोही मान्छेलाई भ्रष्टाचारमा कारबाही भयो? जनताले जम्मै भ्रष्टाचारी भनिरहेका छन्, इमान्दार पनि छन् नेता
तर महरा जस्ताहरूलाई त भइरहेछ नि अहिले।
होइन। यो के कारणले भयो?
अब अलाम
अब आलमको पनि 13 वर्ष किन भएन? अहिले आलममा नेपाली काङ्ग्रेस सरकारमा भएको भए आलमलाई पनि हुँदैन थियो होइन।
अनुसन्धान गर्न लामो समय लाग्न सक्छ नि, सक्दैन?
किन तर त्यहाँ त्यत्रो मान्छे मारेका छन्, लगेर भट्टीमा हाल्दा पुलिस गार्ड बसेर पुलिस भट्टी हालेका छ, ती मान्छे दुई दुईचोटि चुनाव जितेर आउँछन्, ती दुई दुईचोटि मन्त्री हुन्छन्। यो सिस्टमले काम गरेन। सिस्टमले काम गरे भए त तुरुन्त ती मान्छेलाई कारवाही हुन्थ्यो। जहाँसम्म महराको प्रश्न छ, महराको जुन सार्वजनिक रूपमा यो चाहिँ टेप आएपछि, यस्तै टेप आएपछि रवि लामिछानेलाई चाहिँ भोलिपल्ट थुन्ने, यिनलाई चाहिँ 7 दिन थुनिएन। जब 5वटा देशले राजदूतले वक्तव्य दिए निर्मला पन्त र यो चाहिँ महरा सहितको काण्ड भनेपछि त्यसपछि मात्रै प्रहरी एक्टिभ भयो। त्यो राजदूतको वक्तव्य नआएको भए महरा पनि कारबाही। र अहिले पनि म भन्छु तपाईँलाई, महराको मुद्दा यिनीहरूले नै कमजोर प्रमाण बनाएका कारणले ठहर्दैन, थुन्दै हुँदैछ, तर यो मुद्दा ठहर्दैन।
आज थुनचेक हुँदैछ, के हुन्छ जस्तो लाग्छ तपाईँ त वकिल जस्तो मान्छे
अब अहिले मैले मुद्दाको मिसिल हेरेको छैन। सार्वजनिक रूपमा आएको पत्र पत्रिकाको हिसाब अनुसार न्यायाधीशले छोड्न सक्ला जस्तो मलाई लाग्दैन।
थुन्छन्?
अहिले चाहिँ थुन्लान् जस्तो लाग्छ। पछि रोशनी शाहीलाई यिनीहरूले मिलाउँछन्। अहिले पनि रोशनी शाही त मलाई मैले जाहेरी दिएको गलत हो, यो घटनै घट्या होइन भनेर अदालतमा निवेदन दिइराखेकी छन्। पछि चाहिँ यो कुरो उनले बयान गरेपछि पछि चाहिँ उनलाई बकाइदा साक्षीमा नै रिहा गरिन्छ। किनभने पीडित
जस्तै हिजो महाराजीले रगत परीक्षण गर्न नदिएको यस्तो किन हुन्छ? तपाईँ त वकालत गरेर धेरै एक्सपिरियन्स हुनुभएको मान्छे नि, रगत परीक्षण गर्न दिनु भएन महाराजीले, विभिन्न कुरा के हुन्छ यस्ता कुराहरूमा?
कस्तो, अब त्यो चाहिँ उहाँको कस्तो छ भने उहाँ आफू कानुनभन्दा माथि सम्झिनुहुन्छ
यो कुरा कानुनमा पनि मुद्दा हुनसक्छ नि त्यो।
हुनसक्छ। तर के हो भने जब ब्लड परीक्षण गर्न दिँदैन भने त्यसलाई कानुनले के गर्छ भने यो तिम्रो विरुद्धको प्रमाण हो भन्ने अनुमान गर्छ। रगत परीक्षण गर्दा त उनको ब्लडसँग उनको ब्लड मिल्ने नमिल्ने के प्रमाणसँग जाँच्न खोजेको। जब रगतै परीक्षण गर्न दिँदैन भने कानुनले के भन्छ भने परीक्षण गरेको भए तिम्रो विरुद्धमा प्रमाण आउँथ्यो भन्ने अनुमान गरेर तिमीले दिएनौ भने उनको विरुद्धमा प्रमाण लाग्छ। सजिलो छ। अहिले नबोल्न पनि पाइन्छ, साइलेन्ट बस्छु भन्न पनि पाइन्छ, तर प्रमाणबाट पुष्टि गर्नुपर्छ। त्यो प्रमाण चाहिँ उहाँको विरुद्धमा लाग्छ। र मैले किन यस्तो भइरहेको छ त उच्च ओहदाका मान्छे भनौँ न अलाम त्यही चाहिँ तपाईँको गरु
तर यो सरकारले केही गरेन भन्दा भन्दै केही त गर्न खोजेको छ नि, यस्ता व्यक्तिलाई कारवाही गर्न खोजेको छ।
होइन, मेरो भनाइ के भने होइन, यो समस्या होइन,
तपाईँहरू खालि सरकारको मात्रै विरोध किन गर्नुहुन्छ?
समस्या होइन नि, सब देखाउनुहोस् न त, राम राज्य बनाइदिए देखाउनुहोस् न त।
राम्रो काम यसरी कारवाही गरेर मान्छेलाई त
होइन, शेरबहादुर देउपालाई भ्रष्टाचारमा कारवाही गर्नुहोस्, योभन्दा अगाडिका मान्छेलाई भ्रष्टाचारमा कारवाही गर्नुहोस्, आयोग बनाउनुहोस्, जनतालाई चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ फ्री गर्नुहोस्।
सचेत गराएको छ नि त।
80 लाख नेपाली जनता विदेशमा रोजगार गरिरहेछ, ती मान्छेको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, ती मान्छेलाई भोटिङ राइट दिनुपर्छ भनेर सर्वोच्च अदालतको फैसला छ। ती 80 लाख जुन हाम्रा नेपाली नागरिक जसले यो देश चलाइरहेका छन्, उनीहरूले रगत र पसिना नपठा चाहिँ तपाईँको खर्च गरेर त्यो डलर नकमाउने हो भने देश चल्दैन। तिनीहरूलाई किन भोटिङ राइट नदिने? सर्वोच्च अदालतको फैसला पनि कार्यान्वयन नगर्ने? नेपालका लागि नेपालीले के भनौँ? सर्वोच्च अदालतको फैसला बमोजिम नेपाली अमेरिका जहाँ पनि चाहिँ नागरिक जुनसुकै देशमा भए पनि उसको राष्ट्रपतिको चुनावको बेलामा ब्यालेटबाट भोट हाल्न पाउँछ उसले। अहिले त के हो भने नेटबाट हाल्न पाइन्छ। त्यो प्रक्रिया किन नथाम्ने?
तपाईँहरूले
त्यसैले हामीहरूले विदेशी बस्ने नेपालीका लागि के भन्यौँ भने विदेशमा बस्ने नेपालीलाई भोटिङ राइट दिनुपर्छ। अहिले त कस्तो भयो भने केटाकेटीले भोट हाल्न पाउँदैन, युवा जति विदेशमा छ, बुढाबुढीलाई वृद्ध भत्ता दिएर भोट लिने, भोट किन्ने, अनि जसरी पनि सत्तामा बसिरहने
होइन, वृद्ध वृद्ध दिनु त राम्रो कुरा हो नि,
हो। तर के उद्देश्यका लागि? अब जुन पार्टीको घोषणापत्रमा लेखेको 5000 कहिले दिन्छ यो सरकार थाहा छ? यो 5 वर्ष पुग्नेको अन्तिम वर्षमा दिन्छ। अनि जनतालाई के हो भने ल मैले 5000 दिएँ भोट ल्याऊ भने हो।
त्यहाँ कुनै एउटा प्रक्रिया होला नि त, केही त गरेको छ नि त।
तर सर होइन होइन के होइन के गरो, भ्रष्टाचार गरो।
गरेको कामलाई राम्रो त भन्नुहोस् न तपाईँहरू। वृद्ध विद्यालयको पैसा पनि तपाईँ राम्रो मान्नुहुन्न,
तपाईँको निर्मला पन्तको हत्यारालाई पत्ता लगाउन सकेन।
अनुसन्धान भइरहेछ नि।
कति वर्ष हुन्छ त यत्र अनुसन्धान?
जस्तै 12 वर्षमा भयो नि त आलमको,
अब विकास हेर्नुहोस्, कहिले गाउँ गाउँमा मान्छे आजित भएका छन् ट्याक्सले।
हरेक एउटा वडा अध्यक्ष पछाडि एउटा डोजर छ।
सुन्नु न, सत्य तथ्य छानबिन गर्नको लागि त 12 वर्ष पनि लाग्दो रहेछ नि त।
ठिक छ त, तर सकारात्मक देखिनु पर्यो। हुने बिरुवाका चिल्लापात भन्छ नि, के एउटा चिल्लापात देखियो त? खड्ग ओलीले आधी अरब खर्च गर्नुभयो औषधि उपचारलाई, जनताले के पायो? शिक्षा के पायो? स्वास्थ्य के पायो? तपाईँ जनता भएर सोच्नुहोस् न, तपाईँको सोलुखुम्बुको जनता भएर सोच्नुहोस् न, बर्दियाको जनता भनेर सोच्नुहोस् न, त्यसपछि ल्याएर डोल्पाको जनता भएर सोच्नुहोस्, के पायो जनताले?
ठिक छ, प्रियमज्यूलाई उपचार गर्नु कि नगर्ने भन्ने,
होइन गर्ने, तर नियममा गर्ने। उहाँको सचिवले यति वर्षको तलबको यति महिनाको चाहिँ औषधि उपचारमा पाइन्छ भने त्यसमा नियममा भन्नु परेन। भारतका प्रधानमन्त्रीले यसरी खर्च गर्न पाउँछ?
केही जटिल समस्या आएमा प्रधानमन्त्री जस्तो व्यक्तिलाई केही सरकारले सहयोग गर्ने कि नगर्ने,
होइन, तर निश्चित गर्ने, सदा देशै समाप्त गर्नका लागि ल यो देशै बेचिदिनुपर्छ भारतले अहिले अथवा कसैले देशले के भन्ला भने तिमीलाई म बचाइदिन्छु, यो देश चाहिँ मलाई जिम्मा लगाइदेऊ, चिनले एकछिनलाई भन्ला अहिले प्रस्ताव हुन सक्छ, किन नहुने?
त्यस्तो हुनसक्छ।
तपाईँले बचाउनुपर्छ भन्ने जुन शर्त गरिराख्नु भएको छ त्यो शर्त हो भनेदेखि त त्यो पनि हुनसक्छ।
ठिक छ, यसै क्रममा
त्यसैले मेरो भनाइ के हो भने जनतासँग ठिक छ, नेपाली जनता एकदम सम्पन्न भए
ठिक छ, यो कुरा दोहोरियो। तपाईँ नेपालका लागि नेपालीले पनि अलि आस्था आयो नि, ज्ञानेन्द्र साई चाहिँ उहाँ जस्तै पत्रकारलाई विभिन्न कुरा भएन चाहिँ कारबाहीमा पर्ने, अस्ति फेरि घटना चाहिँ चितवनको घटना, तपाईँ पनि हुनुहुन्छ होला सायद योगेश भट्टराईको काण्डमा त्यस्तो तुच्छ जस्तो बोलेका कुरा आए, किन त्यसो गर्नुहुन्छ तपाईँहरू?
होइन, एकछिनलाई मन्त्री होइन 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 एकछिन तपाईँको एउटा होइन मन्त्री भन्ने राजा होइन, तर एउटा होइन सुन्नुहोस् म भन्छु, आधी एक घन्टा होइन म पनि छु, एक घन्टा प्लेन होल्ड गर्न पाइन्छ?
प्रशिक्षण कम अथवा तपाईँहरू जे पनि बोल्दा हुने, मन्त्री जस्तो व्यक्तिलाई जे पाए त्यो बोल्दा हुने? योगेशजीको केसमा त्यहाँ भिडियो रेकर्ड अझै पनि छ नि, तपाईँ आफू पनि हुनुहुन्छ त्यहाँ,
अस्ति प्रधानमन्त्री आउँदा जनताले विद्रोह गरे, उहाँको महानता थियो भने
तर तपाईँहरू त्यस्तो जे पाए त बोलेन नि जनताले।
के जे पायो त्यसले किन माफी माग्यो, किन प्लेन होल्ड गर्यो, के गर्ने, नमस्ते गर्ने, उहाँको खुट्टामा तेल लाउने, के खुट्टामा ढोग्ने, के राजा भगाउने, के मानवीय के हो?
तर एउटा मानवीयता भन्ने हुन्छ नि।
मानवीय अर्काको थिएन, त्यहाँ बिरामी थियो, एउटा बच्चा बिरामी छ मेरै अगाडिको सिटमा, उनले के भन्थे तिनीहरूलाई हस्पिटल लानुपर्ने, प्लेन ढिलो भयो, यो बच्चाको हालत खराब भइसक्यो, त्यो मानवीय त्यो बच्चाको हुँदैन।
ठिक छ, यसै क्रममा तपाईँलाई योगेशजीले व्यक्तिगत रूपमा चिन्नुहुन्छ?
चिन्नुहुन्छ, चिन्नुहुन्छ,
व्यक्तिगत रूपमा जनतालाई बुझाइदिनु, व्यक्तिगत रूपमा चिन्नुहुन्छ, पहिलेदेखि चिन्जानु
चिन्नुहुन्छ। यो धेरै चाहिँ विद्यार्थीकालदेखि।
हो। उहाँले त्यसपछि विभिन्न भन्दा पनि धेरै ठाउँमा त बोल्न सक्नु भएन उहाँले। तपाईँहरू सायद तपाईँले नै इङ्गित गरेर त्यहाँ म सरी माफ माग्नु छैन, त्यहाँ पञ्चेहरू भएकोले गर्दा किन म तपाईँलाई नै इङ्गित गरेर लाग्छ मलाई, हो के बुझ्नुभयो?
अब सुन्नुहोस्, अब जहाँसम्म पञ्चे कुरो गर्नुभयो, पञ्च चाहिँ यी चाहिँ भट्टराई हुन्, योगेश भट्टराई।
गर्नुभयो नि
किन म भन्छु, पञ्चायतकालमा जनपक्षीय उम्मेदवार बनाएर त्यतिखेरको मालेले पञ्चायतमा प्रवेश गरेको।
कसरी?
म जतिखेरसम्म बहुदल आउँदा बहुदलवाला मान्छे हुँ, यी चाहिँ पञ्चायतवाला मान्छे हुन्। र अर्को यिनको म कुरो भन्छु, अहिले उनले जब माले र एमाले भनेर पार्टी फुटे, पार्टी फुटेपछि उनले 40 बुँदे एमाले गरेको चाहिँ राष्ट्रघात भनेर एउटा वक्तव्य निकाले, एउटा किताब लेखेको छ। यिनी योगेश भट्टराई, नारायण ढकाल, अहिले के एकजना तपाईँको के चाहिँ पत्रकार छन्, तिनजना। त्यसमा के लेखियो, खड्ग ओलीले चाहिँ मदन भण्डारीको हत्याको विषयमा यो चाहिँ के धौ मडेललाई यो हत्या होइन, यो चाहिँ एक्सिडेन्ट हो भनेर जबरजस्ती लेख्न लगाए भनौँ। यिनी भ्रष्टाचारका नाइते हुन्, 45वटा गाडीको भ्रष्टाचार गरे भनौँ। यो पार्टीलाई लगेर अमेरिकनको खुफिया एजेन्सीमा हाले। यति ठुलो सङ्गिना यिनले आरोप लगाए, ती आरोपको छानबिन नहुँदै खड्ग ओलीको क्याबिनेटमा यिनी के गए, किन गए? अहिले सामाजिक सञ्जालमा आइरहेछ, उनको श्रीमतीलाई जागिर खुवाए, उनका सालालाई जागिर खुवाए, उनको चाहिँ के हो भने जेठानलाई जागिर खुवाए, जनतालाई के गरे? हामीहरूले गऱ्यौँ। यो देशमा बारम्बार विदेशीलाई नागरिकता दिनु हुँदैन भनेर मैले रोकेको छु।
जस्तै योगेश भट्टराई नेपालको एउटा आशा लाग्दो मन्त्री भनेर सबैले बुझेको छ, तपाईँलाई पनि नचिनिकन नबुझिकन त पञ्चे भनेको त होइन होला, उहाँले नबुझ्ने मान्छे त होइन होला, किन भन्नुहुन्छ
हो, आस के भयो त? होइन, अब प्रमाण देखाउनु होइन त ल। म त उहाँको, उहाँले के के भन्नुभयो, उहाँको दिमागमा के आयो, उहाँको दिमागको म ठेक्का लिन सक्छु र? प्रमाण देखाउनुहोस्।
तपाईँहरू त?
उहाँ चाहिँ पञ्चायतमा प्रवेश गरेको भनेर म मालेलाई प्रमाणित गरिदिन्छु। द्रोणाचार्य छेत्री, केबी राई, के अरे भेटुवाल, जागृत भेटुवाल, 12, 9, 10 जना मान्छे उहाँहरू चुनाव जितेका थिए। पञ्चायतको संविधानको शपथ खाने पार्टीको मान्छे हो उहाँ। उहाँले यिनै खड्ग ओलीलाई त्यस्तो चाहिँ ठुलो अपराधको चाहिँ जगधन्य चाहिँ आरोप लगाए। त्यो आरोपको छानबिन नभइकन यिनको क्याबिनेटमा किन गए? किन गए? पदका लागि गए, पैसाका लागि गए, श्रीमतीलाई जागिर खुवाउनका लागि। हामी त्यसका लागि नै होइनौँ। म एउटा घटना सुनाउँछु तपाईँलाई। 48 सालमा श्रम ऐन आयो। त्यो श्रम ऐन बढी त्यतिखेरका कम्युनिस्टले त्यो ऐन पास गराए। त्यहाँ के लेखिएको थियो? नेपालको कर कारखानामा काम गर्न विदेशी मजदुरले पनि पाउने, नेपालीले प्राथमिकता मात्रै पाउने। मैले मुद्दा गरेँ। सर्वोच्च अदालतले के भन्यो?
नेपालको रोजगारको हक नेपाली नागरिकलाई मात्रै छ, विदेशीले पाउँदैन भनेर श्रम ऐनको 3-4 दफा बदर गरौँ। को हो नि?
तर यस्तो भइदियो,
म चाहिँ देशको लागि गर्ने मान्छे, यी चाहिँ विदेशका लागि गर्ने मान्छे
तपाईँहरूको सङ्गठन पनि यस्तो बदलियो। सुन्नु न, तपाईँहरूको पनि नेपालको लागि नेपालीलाई त सरकार मन्त्रीहरू जस्ता व्यक्तिले नपत्याएपछि त तपाईँको के अर्थ भनेको त?
होइन। हिजो पञ्चायतमा पनि पत्याएको थिएन नि, जनताले पत्याए हामीहरूलाई पुग्छ, सरकारले पत्याउनु पर्दैन।
सरकारको पछि लाग्नुपर्ने हुन्छ जनताको होइन।
होइन होइन होइन, जनता हामी बिर्तामोड गयौँ, 40,000 बिर्तामोडमा मान्छे सभामा आए। विद्या भण्डारीका गाउँमा उर्लाबारीमा आयौँ, 2 घन्टाको सूचना 20,000 मान्छे हाम्रा कार्यक्रममा हाम्रो भाषण सुन्न आए। हामी चाहिँ उसमा बर्दिया उस के अरे दाङ आयौँ।
तपाईँको रमाइलो कुरा सुन्न आएका हुनसक्छ, विश्वास कसरी गर्नुहुन्छ तपाईँ?
अब त्यो त देखाउँ न त, हेरौँ न त, जनमत सङ्ग्रह गरेर हेरौँ। अब चुनाव गरौँ त, मध्यावधि चुनाव गराएर हेरौँ न त, उहाँहरूका समर्थनमा छ कि हाम्रो समर्थनमा जनता छ, भोटले देखाइहाल्छ नि। तर के हुनुपर्छ भने निर्वाचन निष्पक्ष हुनुपर्छ। निर्वाचनमा दादा गुन्डा प्रयोग गर्नु हुँदैन, निर्वाचनमा पैसाको खोलो बगाउनु पाइँदैन। त्योभन्दा अगाडि आयोग बनाएर जसले भ्रष्टाचार गरेको छ त्यसलाई निर्वाचनमा भाग लिन नपाउन प्रतिबन्ध लगाउनुपर्छ।
तपाईँले भनेको कुरा पत्याउला त सरकारले लागू गर्ला?
अब उहाँ त जान्छ, हिजो पञ्चायतले पत्याएन, पञ्चायत हिँड्यो, यो पनि पत्याउँदैन भने यो पनि जान्छ, कति आए कति गए नि। सरकार भनेको निर्विकल्प होइन है, साधन मात्रै हो, साध्य होइन। तपाईँका दिमागमा कसले के भरिदिएछ थाहा छैन। साध्य चाहिँ नेपाल हो, नेपालको गरिबी उन्मूलन हो, नेपालको भ्रष्टाचार नियन्त्रण हो, यी भ्रष्टाचारीलाई कारबाही हो। यो संविधान, नेता, पार्टी, सरकार चाहिँ साधन हुन्।
त्यसो भए अन्तिममा
साधन फेर्नु पर्न सक्छ, साधनले काम गरेन भने। अहिलेको साधनले काम गरेको छैन।
जनतालाई बुझाइदिनुहोस्, नेपालका लागि नेपालीले अब के गर्दैछ योजना, अबको योजना।
अब शान्तिपूर्ण आन्दोलन गर्छ, यिनीहरूले गरेको भ्रष्टाचार जनता स्तरमा लगेर सार्वजनिक गर्छ, सङ्गठन गर्छ देशभरमा, र यो मान्यतावाला भएका जति संस्थाहरू छन् तिनलाई एकीकृत गरेर निकट भविष्यमा हामी देशभरि आन्दोलनको घोषणा गर्छौँ। बाँकी कुरो जनताले निर्णय गर्छन्।
हस्,
हामी गर्ने भनेको, तर हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। त्यो आन्दोलन अशान्ति अहिले सरकार चाहिँ के हो भने जस्तो ज्ञानेन्द्र शाहीलाई 3 ठाउँमा कुटपिट गरियो, किन कारबाही हुँदैन? यसको अर्थ के हो भने सरकारै कानुन मित्तै छ, यो त हिटलरी सरकार हो। यही कुरो हामी जनतामा भन्न जान्छौँ। हिजो ज्ञानेन्द्र शाहीलाई चितवनमा आक्रमण त देख्नुभयो नि, भिजुअलमा हेर्नुभयो नि, भालाले गरेर किन कारबाही हुँदैन? त्यसको अर्थ के हो भने सरकार फासिस्ट भयो, लोकतान्त्रिक होइन, कानुनको शासनमा छैन, जनताको संविधानद्वारा प्रदत्त हक, बोल्न पाउने हक किन चितवनमा बोल्न दिँदैन?
तपाईँहरूलाई सरकारले अराजक देख्यो,
अराजक देख्यो भने कानुन बमोजिम कारबाही गर्नु न, तर भाटा लिएर आउनु पाइँदैन। त्यो भाटा लिएर आउने र भाला लिएर आउने र छट लिएर आउने त्यसले कारबाही गर्नुपर्छ।
अब त्यस्तो भयो भने के गर्ने?
अब जनता, बाँकी जनताले निर्णय गर्छन्। हिटलर के भन्थ्यो? यसरी नै गयो। पञ्चायत के भन्थ्यो? यसरी नै गए। जो जसले तानाशाही प्रक्रिया जन्माउँछ, जसले संविधानको हक रक्षा गर्दैन, संविधानको हक हो नि नागरिकको बोल्न पाउने, यही सरकारले संविधान सिद्ध्यायो। त्यसैले हामी के भन्दैछौँ भने यो संविधान, यो व्यवस्था र यी पार्टी र यी नेताले यो देश चल्दैन। यसका लागि नेपाली जनताले अर्को विकल्प खोज्नुपर्छ। धेरैवटा विकल्प खोजिसके, 5वटा संविधान त नेपाली जनताले परिवर्तन गरे, यो संविधान किन परिवर्तन नगर्ने? यो त के हो भने झिक्दे गाँड भनेको थप्दे गाँड भयो। यसले एउटा समस्या समाधान गरौँ, यसले के गरौँ, भ्रष्टाचारीलाई चाहिँ यो स्वर्ग है, दिनै पछि यसलाई पूजा गरे हुन्छ यो संविधानलाई।
संविधान त जनताको भोट अनुसार ल्याएको कुरा हो भने कसरी परिवर्तन?
ठिक छ त, भोट सदाका लागि हुन्छ, राम्रो गर्न घोषणापत्रमा लेखेको कुरा काम गर्नलाई भोट दिएको। आधी अरब चाहिँ तपाईँको चाहिँ औषधि उपचारमा खर्च गर्छ भनेर दिए त होइन नि, वाइट बडीको कारवाही गर्दिनँ भनेर त दिएको होइन नि, बालुवाटारको जग्गा चाहिँ व्यक्तिले दर्ता गर्छु कम्युनिस्ट पार्टीको महासचिवले भनेर त घोषणापत्रमा लेखेर जनताले भोट दिएको होइन नि। भ्रष्टाचारलाई कारवाही गर्छु, कानुनी शासन बनाउँछु, संविधानले दिएको हक नागरिकको रक्षा गर्छु, नागरिकलाई कसैले कुटपिट गर्छ भने कारवाही गर्छु भनेर दिएको हो नि। भनेको भयो भएन। त्यसैले यस्ता सरकार धेरै, हिटलर पनि आएको थियो गयो नि, पञ्चायत पनि यी हाम्रै देशमा छ नि, गयो नि।
अब कार्यक्रम के छ तपाईँको अन्त्यमा?
अब हामी अघि मैले भने शान्तिपूर्ण रूपमा देशभरि जान्छौँ, यस खालका सङ्गठन एकीकृत गर्छौँ, एकीकृत गरेर एउटा सहमतिका बुँदा निकालेर शान्तिपूर्ण हामी आन्दोलनमा जान्छौँ। त्यो आन्दोलनमा अशान्ति जति जति गर्छ त्यसको जिम्मा सरकारको जिम्मा हो।
हस्, समयको लागि धन्यवाद।
के धन्यवाद।
Thank you.